एउटा सुनौलो रातको भयानक चोटले गर्दा एउटा प्लेयरलाई मात्र नभएर पुरै देशको फुटबललाई बिरामी बनायो। यो कहानी हो 2014को World Cup Neymar Junior injury। 2002 अर्थात् 2006 भन्दा पहिला ब्राजिलियन फुटबलले वर्ल्ड फुटबललाई डोमिनेट गरिरहेको थियो। उनीहरूको क्रिएटिभिटी, उनीहरूको फ्रिडम अफ एक्सप्रेसन, इन्टरटेनमेन्ट, टेक्निकालिटीको मास्टरी अर्थात् फुटबल विथ म्याजिकको साथमा, जसलाई जोगा बोनिटोको पनि ट्याग दिएको थियो। यसका प्रमुख पात्र थिए पेले, रोनाल्डिनो, रोनाल्डो नाजारियो जस्ता लिजेन्डहरू र यिनीहरूको एरा सकिसकेपछि प्योर ब्राजिलियन डिएनए अर्थात् फुटबल विथ म्याजिक कसैमा देखेको थियो भने त्यो हो नेमार जुनियर। र नेमार जुनियरले आफ्नो देशको लागि 2010मा डेब्यू गर्छन् र त्यसपछि नेक्स्ट ब्राजिललाई क्यारी गर्ने उनलाई हेरिएको हुन्छ र 2014सम्म आइपुग्दासम्म पुरै ब्राजिलियन फुटबल उनमा डिपेन्ड भएको जस्तो देखिन्छ। त्यसपछि आउँछ 2014को वर्ल्ड कप। ब्राजिलका सडकहरू हरियो पहेँलो झन्डाले भरिएका थिए र हरेक घर हरेक चोकमा एउटा एउटाको सपना थियो, यो पटक कप फेरि ब्राजिलमा रहनेछ र त्यो सपनाका केन्द्र थिए नेमार जुनियर। र नेमार जुनियरले आफ्नो टिमलाई ग्रुप स्टेजदेखि क्वार्टर फाइनलसम्म पुगाउनको लागि कुनै म्याचमा एसिस्ट त कुनै म्याचमा गोल त कुनै म्याचमा प्लेमेकरको रोल खेलेका थिए। र क्वार्टर फाइनल थियो कोलम्बिया भर्सेस ब्राजिल। खेल निकै कडा हुँदै थियो र नेमार जुनियरले मैदानमा आफ्नो जादु देखाइरहेका थिए। ड्रिबलिङ, पास, आक्रमण शैली अनि त्यो म्याजिकल एसिस्ट गरेर चाहिँ ब्राजिलले 2-1ले पनि लिड लगिरहेको थियो भने पुरै दर्शकहरू उत्साहले भरिएका थिए। तर खेलको अन्त्य एक क्षणमा आयो र फुटबलका फ्यानहरूलाई एक्कासी स्तब्ध बनायो। कोलम्बियाका खेलाडी जुहान जुनिगाले पछाडिबाट उफ्रेर नेमारको ढाडमा ठोकिए र नेमार तुरुन्तै मैदानमा ढलेर उनी उठ्न सकेनन् र स्टेडियम अचानक शान्त भयो र लाखौँ ब्राजिलियन समर्थकहरूको मुटु एकछिन रोकिने जस्तो भयो र डाक्टर दौडिएर आए र नेमारलाई स्ट्रेचरमा हालेर लगे र त्यसपछि टिभीभन्दा अगाडि बसेका फुटबल फ्यानहरूको आँखाबाट आँसु चुहिएको देखिरहेको थियो र केही समयपछि खबर आयो उनको ढाडको हड्डी अर्थात् स्पाइन भाँचिएको छ भनेर। अब उनको लागि त वर्ल्ड कप सकियो सकियो र त्यहाँ ब्राजिलको सपना पनि एकाएक टुक्रेको जस्तो लागेको थियो र त्यसपछि हस्पिटलको बेडबाट पनि उनले आफ्नो टिमलाई म्यासेज दिए र उनले भने, म चाहन्थेँ कि म मैदानमा रहेर पनि देशको लागि खेलौँ, तर अहिले म मेरो टिमलाई बाहिरबाट नै समर्थन गर्नेछु र ब्राजिलले लड्नै पर्छ भने। तर अफसोस, ब्राजिलले सेमी फाइनलमा गएर जर्मनीसँग 7-1ले हार्यो, जुन ब्राजिलको हिस्टोरीमा नै सबैभन्दा लज्जास्पद हार थियो र जुन हार र जुन इन्जुरी ब्राजिलका फ्यानहरू अहिलेसम्म पनि मुभ अन गर्न सकेका छैनन् र बिर्सन सकेका छैनन्। र त्यसपछि पनि धेरै next Neymar Junior, next Neymar Junior भनेर ट्याग दियो, तर नेक्स्ट नेमार जुनियर ब्राजिलमा जन्मिन सकेको छैन र ब्राजिलको फुटबल अहिलेसम्म पनि बिरामी जस्तो नै देखिन्छ।